कहीँ गाउँघरमा सर्प भेटिए तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हामीले चाहिँ निकालेर लिएर गएका थियौँ भने आज फेरि त्यही ठाउँमा हामी आएका छौँ। हेरौँ अब कहाँनिर छ, कस्तो छ, के कुन अवस्थामा छ।
आज बुट लाउनु भएन दाजु?
आज लाइन।
खायो अन्डा खाएन के?
ए पक्कै पनि हामीले देख्न सक्छौँ।
ऊ ल ल भयो, हिजोको जत्रै जत्रै रहेछ।
सक्नुहुन्छ अजिङ्गर, ठुलै अजिङ्गर छ, कुखुरा खाएको अवस्था छ।
दुई तिनवटा खाएको भाले, एउटा यो लोकल भाले।
दुईटा भाले खाइदिएछ कडकनाथ।
दुईटा भाले।
कडकनाथ हो, जुन चाहिँ नेपालमा अहिले 1600देखि 2400 रुपियाँ पर केजी छ।
छवटा भाले थिए, अहिले आउँदाखेरि छवटा
यहाँ भाले थिए।
पठाएको चाहिँ।
होइन, ठिक छ।
त्यो अन्डा चाहिँ कहाँबाट आएको
होइन, मैले कुखुरा खाएँ अन्डा दिएको हो क्या।
यहाँ ऊ चलेन कि?
अझ यसलाई हेर्नु न कत्रो भएको छ।
त्यही त।
यो भाग छ नि, यो भाग चाहिँ।
हामी अलिक पर पर बस्छौँ है।
अमी त्यही हाले दाइ।
यसलाई यहाँनिर निकालेर उतै लैजाउँ है। यहाँ नेटवर्क पनि रहन्छ।
हो, यहाँ नेटवर्क कम रहेछ।
ल।
होइन।
सकिनु भएको बाहिर ल्याउनुहुन्छ क्या? बाहिर जानु। यो चाहिँ यहाँ नेटवर्क नभएको कारणले म बाहिर निस्केको छु।
ल ल ल ल ल ल ल, बाहिर बाहिर बाहिर।
बाहिर लिएर आउनुहुन्छ। यहाँ नेटवर्क नभएको कारणले म बाहिर निस्केको थिएँ। फेरि एउटा यहाँ चाहिँ।
ल यो बाल्टी र उ लिएर आउनु, स्टिक पनि ल्याउनु है।
बाल्टी र बोरा बाहिर लिएर आऊ ल।
स्टिक।
यस्तै भाले खायो, यस्ता भाले।
कडकनाथ भाले।
दहडी थिए।
यसलाई धेरै दुःख भयो भने खाएको सरलकै वाक दिन्छ। त नि। भित्रबाट चाहिँ यहाँनिर जान्छ नि।
मिलाइदियो।
अनि यो त
यताले फेरि यता पर
हामी भिड भयो, यहाँ चाहिँ क्यामेरामा लाइभ छ, लाइभमा देखियो भने अलिक परै परै बस्दा खिचिदिनु होला।
पुरै बेच छ नि त यसलाई।
हाम्रो यहाँ वाइफाई छ सर। हँ? पाउनु यो त डाटै चल्नु तपाईँको त्यहाँ त।
म लाइभ हेर्छु, लाइभमा गएर हेर्नु है।
छिटो सर, मलाई यहाँ छिटो हाल्नु न, लाइभ गर्दैछौँ कि हामी, तपाईँहरूको लाइभ गर्दैछौँ।
होइन अहिले हान्छु म लाइभमा हेर्नु।
म यहाँ खिचेको
ओइ।
त्यत्रो घाँटीबाट
मलाई भन्नु न तपाईँको
मास्टरलाई के छ? अमृत आचार्य at the rate 960।
त्यो हान्दैन तिमीहरूले।
खाएर पुरै टाइट भन्छ।
दुई तिनवटा खाएको, तिनवटा कति खायो उहीसम्म।
त्यो कडकनाथ ल दुई दुई किलाको त कुखुरै खाइदियो हामी
यहाँ छ कि सबै।
यहाँ केही यति गर्नु छ।
तपाईँको होइन। र त्यो मुखबाट त्यत्रो कुखुरो निल्ने भनेपछि आफ्नो मुखभन्दा 5 गुणा ठुलो चिज उसले चाहिँ आहार गर्न सक्छ कि।
अनि त्यो ए कहाँ बेच्छ?
यसलाई 6 महिनालाई चाहिँ पुग्यो अब।
6 महिनालाई।
6 महिनालाई चाहिँ अब आनन्दले
त्यो अस्ति तपाईँले अस्ति पठाएको फेरि आएछ नि त फर्केर।
हान्नुहुन्न कहिले।
त्यो हान्नुहुन्न भने अर्थ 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 अर्थ।
यो त अट्दैन, अट्दैन प्रभु, अट्दैन, अट्दैन। बोरा ल्याउनु एउटा बोरा।
बरु जर।
यहीँभित्र छ नि बोरा।
ज्योतिनगरको कुखुरा फार्मभित्रबाट, बास्तोला पोल्ट्री फार्मभित्रबाट एउटा अजिङ्गर दुईटा तिनवटा कुखुरा खाएको अवस्थामा कडकनाथ कुखुरा जो नेपालमा 1600देखि 2400 2500 रुपियाँ किलो पर केजी मासु छ, त्यसलाई खाएको अवस्था छ र यसलाई हामीले उद्धार गरिसकेका छौँ भने अब यसको चाहिँ राम्रो वासस्थान जहाँ हुन्छ
हग्यो हग्यो।
त्यो वासस्थानमा लगेर हामी छोड्नेछौँ। तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु जो हामीसित सँगै आउनुभएको छ।
पहिला अन्डा खायो के?
र पर्यावरण र वातावरणको लागि चाहिँ सर्पलाई नमारौँ र सर्पबाट पनि बचौँ। मैले यो भन्दिनँ सर्पलाई नमार्ने मात्रै होइन, सर्पबाट बच्नको लागि पनि आवश्यक पर्छ। रातिमा सुत्दाखेरि झुलको प्रयोग गरौँ, कमसेकम पनि झुलभित्र गएर सर्पले नटोकोस् होइन। त्यसले गर्दाखेरि हरेक कुराहरूलाई आफूहरूले पनि ध्यान पुर्याउनु पर्छ र यो हाम्रो सम्पदा हो, हाम्रो यो चाहिँ नेपालको एउटा चाहिँ लोप प्रजाति मध्येमै पर्छ होइन। त्यसले गर्दाखेरि यसको बचाउ गर्नुपर्छ।
यसलाई चाहिँ के हो, यसको नाम चाहिँ के भन्नुभयो अरे?
अहिले धेरै फर्काएको छ।
पक्कै पनि अजिङ्गर समातिएको छ।
अजिङ्गर, अजिङ्गरै हो यो, अजिङ्गर।
यो नेपालीले चाहिँ नचलेको कारणले हजुर
पाइथन, अङ्ग्रेजीमा पाइथन, नेपालीमा अजिङ्गर। ऊ त्यो बोरो ल्याउनु त यता, त्यसै हालौँला।
सबैलाई यो म्यासेज पुऱ्याइदिनु होला। धन्यवाद।
ए ल,
दुईटा डबल हाल्छ नि नभए डबल बोरा हालौँ कि
यसमा यस्तो क्यापेसिटी हुन्छ, तपाईँले यसलाई धेरै दुःख दिनु भने मरेको एक्टिङ गर्छ यसले।
हो र?
ल हेर्नु न अहिले कस्तो छ यो, ल हेर्नु है, हेर्नुभयो नि, सर्लगै छोडिदिन्छ कि शरीर।
अब मरेर तैरिहाल्यो नि।
ल उचाल्नु त यताबाट अलिकति।
कमलले कहाँ हालिनस्?
फोटो एकछिन नराख्नुहोस् है भाइ, एकछिन नराख्नुहोस्।
हजुर हो,
फोटोमा मैले एउटा भिडियो गर्छु लाइभ, एकदम यसको बारेमा छोटो भनिदिनुहोस् कि अहिले त लामो भयो यो गर्दैछ एकछिन,
ए ल ल हस्, ओके।
निकालिदिनु बोराबाट।
किनकि यो अरूलाई पनि थाहा होस्।
बोरा निकालिदिनु, सबै आउँछ।
मिल्दै मिल्छ।
मिल्छ, सिँगे मृगहरू भेटिएको नि झापाबाट।
कहाँ त्यो उहाँ मोरङमा निम्ला मोरङको त्यो देखाएको मोरङको उता
मोरङमा। मिल्दैन होला यसले मृग त अब यस्तो हो, सानो सानो भयो भने त जस्तै त्यो कुखुराको जुन तपाईँको 2 किलो 2.5 किलोको जुन भाग छ नि,
यो अनि यो भित्र गएको जिउँदो हुन्छ कि हुन्न नि?
मरिसक्यो,
हुन्न तिम्रो त
मरिसक्छ है।
पुरै गइसक्यो
त्यही मुखले
त्यसले अक्सिजनै पाएन भित्र।
नि।
अनि
म व्यस्त छु, पछि कुरा गर्छु, एउटा काम थियो अहिले राखेँ है एकछिन।
छुट्टै छ।
दुईवटा हातले हो
रिफ्रेस गराउनु लिएर आइदिएको हिजो नि हो बिहान, अहिले पनि ठुलो 7 फुटे के अरे नाम
लोकल रहेछ नि यो कुरा त।
तर यसले त
कडकनाथ हो।
ओइ ओकल्दो रहेछ।
सर्प हो कि कुखुरा हो?
कुखुरो खाएको है, कालो कुकुर रहेछ।
अब त्यसले त्यो कुखुरा निकालिसकेको
यो त बहुत टाढो हुन्छ अनि यसले चाहिँ आक्रमण गर्न सक्छ मान्छेलाई।
र यो निकालेदेखि केही गाह्रो हुनसक्छ है। यत्रो मुख हुन्छ यसको,
अजिङ्गरले खाएको चाहिँ निकालिसकेको छ कुखुरालाई हेर्नुहोस्।
अलि भागौँ है टाढा।
यो हामीले समातेको आज अजिङ्गर समातेका थियौँ,
राजु भाइ
दुईटा रहेछ, हेर्नु, दुईटा खाएको रहेछ,
यिनीहरूको एउटा विशेषता के हुन्छ भन्नुहुन्छ भने जस्तै मैले खाएको चिज ओकल दिएँ भने मलाई चाहिँ यसले सुरक्षित छोडिदिन्छ भन्ने हुन्छ कि।
दुईटा कुखुरा खाएको रहेछ। ल हेर्नुहोस्
अब यो बहुत
दाजुभाइको समातेको खिच्नु त। फेरि इमलाल दाई जुट्नु भएको छ। आजसम्म उहाँले 700 भन्दा बढी सर्प समातिसक्नु भएको छ। निःशुल्क सेवा दिने गर्नुहुन्छ, करेन्ट सर्पदेखि लिएर सबै समात्नुहुन्छ। यो आज अजिङ्गर समातिएको छ। यो अजिङ्गरले दुईटा कुखुरा खाएको रहेछ, त्यो पनि अहिले ओकलेको अवस्था छ। ल हेर्नुहोस्, अब उहाँ चाहिँ अलिकति सत्ता अब कडा हुनुभयो, हिँड्नुभयो।
अब त अब अहिले यसले मान्छे अगाडि भेटिहाल्यो भने यसले चाहिँ खाइदिन्छ, बिख लाग्छ होला नि है। हो ओ त्यो डेन्जर परेको।
अब त सजिलो भयो नि उसलाई त।
ए
त्यो बोरो ल्याउनु त यता।
बोरा ल्याउँछ, बोरा ल्याउँछ, आक्रमण गर्ला।
ल हाल त जाऊ।
यस्तो गर्न बोरामै जान दिन्न सुइँ।
त्यही गर्न खोजे हो।
बोरा अगाडि राख्दैन।
ताल पाइसक्यो। यो नपसाउनु त के हो?
जानै नमानेको थियो।
यसले ताल पाइसक्यो, यसले आँखा देख्छ देख्दैन?
देख्छ नि, आँखा यसको बुलेट प्रुफ भन्दा डेन्जर हुन्छ अरे।
हो र?
अँ, त्यो फुट्दै फुट्दैन।
लड यता।
कुखुरालाई त्यही खाना दियो हुन्थ्यो यार।
कुखुरा खाँदै हुन्छ।
ज्ञानेश्वरमै
अब खान्न यो कुखुरा?
समात्दा चाहिँ फेरि इजी तरिकाले समात्नु सजिलो रहेछ हौ है।
यो कुखुरा क्यारे त
खाल्टो खनेर हालिदिनु। यहाँ भित्र राख्ने ठाउँ
हामीले अघि समातेको अजिङ्गर, जो ज्योतिनगरबाट समातेको अजिङ्गरलाई अहिले यहाँ चाहिँ छोड्छौँ। भित्र धेरै भित्रपट्टि यहाँ चाहिँ न बस्ती केही छैन, यहाँ ल्याएर छोडेका छौँ। आयो नआऊ my lord, यता नआऊ है, नआऊ तिमी, जाऊ उता जाऊ।
पानी
सबैसम्म यो पुऱ्याइदिनु होला, यो म्यासेज सबै नेपालीसम्म यो पुगोस्। एउटा म्यासेज हो यो। हामी यसरी छोड्छौँ, लाग्ला फेरि कहाँ लान्छन् भन्ने लाग्ला। यो समातिसकेपछि हामीले छोड्छौँ।
खतरा हिँड्छ नि फेरि यो त।
पानीमा त खतरा हिँड्दो रहेछ यार।
कि यतै राखेको गरिदिनु दाइ,
छोडिदिनु,
पानीमा बाँच्छ है,
पानीमा हालिदिनु,
पौडी खेल्छ है।
छोडिदिनु, जान्छ, अब जान्छ, बस गयो। ल
ए पानीमा त बुवा
हिरो भइहाल्यो नि
हिरो भयो नि त ऊ त।
डेन्जर रहेछ यार पानीमा त।
गयो, आयो कि त्यो?
खै
आयो फेरि।
त्यसलाई अहिले किन त्यो धेरै उ भएको थियो नि त घाँटी।
सबैले यो म्यासेजलाई प्रवाह गरिदिनु होला, जतिले हेर्नु भएको छ सबैसम्म पुगोस्। हामीले सर्प समातिसकेपछि यसरी छोड्छौँ र आदरणीय एमलाल दाई निरन्तर रूपमा एउटा महाअभियानमा हुनुहुन्छ, वातावरणलाई जोगाउने, सर्पहरूलाई जोगाउने अभियानमा हुनुहुन्छ। गयो, अब चाहिँ छिर्यो, हेर्नुहोस्
ए पानी भित्रै भित्रै जान सक्दो रहेछ है।
होइन, यसले यस्तो गर्दो रहेछ, टाउको धेरै बेरसम्म भित्र हाल्न सक्दो रहेछ होइन, टाउको उठाएको उठाइ रहेछ।
पौडी चाहिँ डेन्जर खेल्दो रहेछ यार है।
अब गयो,
गयो गयो,
सुई सुई
अब अस्ति किनारै किनारै जान्छ कि।
सोल्टी बस्छ होला है।
एकदम त्यो अघि जुन तातेको बेला छ नि त,
औडा भएको हुन्छ, आत्तिएको हुन्छ क्या यस्तो बेला।
गयो, अब एकछिन
अनि
पक्कै पनि धेरैलाई यो सौभाग्यले चाहिँ यहाँ लाइभ गर्न मिल्यो। आदरणीय एमलाल दाई अलिकति यतापट्टि आइदिन आग्रह गरेँ।
धेरै धेरै यता आउँदा फेरि खुसखुस आउँछ भने डर उहाँ पुगेछ,
कहाँ
उहाँको टाउको निकाल्दा
टाउको निकालेर गयो।
उहाँ तल पुगिसकेको अवस्था छ। जसरी अघि समात्नुभयो सर्प त्यहाँ, अहिले यसरी लिएर आएर छोड्नु भएको छ।
हजुर हजुर,
यो नै एउटा महान कुरा हो। तपाईँ निरन्तर रूपमा लाग्नु भएको छ। यसका बिचमा कठिनाइहरू होलान् नि, आफ्ना दुःखहरू के समस्याहरू केही छन् भने पनि सेयर गरिदिनुहोस्।
धेरै समस्याहरू छन्। के छन् भन्नुहुन्छ भने आज यो चाहिँ अविषालु हो होइन, विषालु भयो, गोमन भयो, करेट भयो र टोकिहाल्यो भने मसँग कुनै पनि विकल्पहरू छैन। वान मिस गेम फिनिस, मेरो त्यत्रो परिवार छ, भोलिको दिनमा कसले के गरिदिने भन्ने खालको पनि कुनै वातावरण छैन। नेपालमा यसरी काम गर्ने मान्छेहरूलाई कुनै न कुनै एउटा प्राथमिकता दिएर एउटा इन्सुरेन्स गराएर हामीलाई चाहिँ स्रोत साधनहरू अरू केही नभए पनि इक्विपमेन्टहरू के के चाहिन्छ ती कुराहरूको चाहिँ सरकारको तर्फबाट होस् या अहिले यो नगरको तर्फबाट होस्, त्यसरी भइदियो भने भोलिका दिनमा हामीलाई अझै ऊर्जा थपिने थियो। किन भन्नुहुन्छ भन्दाखेरि बाइचान्स केही भएर म मरिहालेँ भने त मेरो पछाडिको परिवार कसैले पाल्नेवाला छैन। के भयो भन्दा सर्पले टोकेर मऱ्यो भन्लान् होइन।
हो,
मैले गर्दाखेरि कति समाजका परिवारहरूको ज्यान बचेको छ, कति मान्छेहरूलाई उद्धार गर्न सकिएको छ। यसै गरिकन वातावरण पर्यावरणको लागि चाहिने सर्पलाई बचाउन सकेका छौँ। त्यसले गर्दा कमसेकम पनि राज्यले यस्तो कुराहरूमा केही न केही सोचिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरले।
हजुरको यो सामग्रीहरू के के छ यो सर्प समात्न?
अहिले हामीसँग एउटा स्टिक छ जुन भुटानबाट मगाएको छु मैले, 8000 पर्छ त्यसलाई।
यो हजुर
यो स्टिक छ। र अर्को कुरा हामीसँग अर्को हुकहरू छ, त्यो घरमै छ। काठको बाक्सा बनाएको छु मैले, 12,000 पर्छ त्यो जति परेको छ त्यो बाक्सालाई।
हजुर,
अनि बुटहरू भए, ग्लोभ्सहरू भए, अनि रातिमा हिँड्दाखेरि कहिलेकाहीँ लाइट देखाउँदा देखाउँदै मान्छेले चाहिँ त्यहाँबाट हटिदिन्छ, त्यो करेन्ट सर्पहरू आफूमाथि आउन सक्ने भएको हुँदाखेरि हेडमा बालेर हिँड्ने लाइटहरू अहिले जस्तै जापानबाट साथीहरूले मलाई पठाइदिनु भएको छ, सुनिल भन्ने साथीले, त्यस्तै खालको इक्विपमेन्टहरू लगभग लगभग 40,000 रुपियाँको चाहिँ सामानहरू मैले आफैले किनेर चाहिँ आफ्नै खर्चमा चाहिँ गरिराखेको छु।
हस् हुन्छ ल। यो कार्यका लागि हामी फेरि अन्त पनि पुग्छौँ।
फेरि अर्को एउटा अजिङ्गर छ घरमा, आज छोड्न जान राखेका थियौँ, जाँदा जाँदै फेरि ज्योतिनगरबाट कल आएको हुँदाखेरि पहिला त्यसलाई रेस्क्यु गरेर छोडिसकेपछि अब हामी चाहिँ त्यसलाई फेरि अर्को ठाउँमा छोड्नेछौँ।
फेरि अब अर्को अजिङ्गर छोड्न जान्छौँ। हस् हस्,
ल धन्यवाद।
सबैलाई धन्यवाद छ। यो।
भैयालाई बाहिर राख्नु त बिना दाइ।
कस्तो टल्किँदो रहेछ नि त।
अर्को अजिङ्गर छ, यसलाई चाहिँ अहिले आँपटारी छोड्न जाने तयारीमा छौँ। केही भनिदिन आग्रह गर्छु दादा।
धन्यवाद अर्जुनजी। अहिले हामी यसलाई छोड्नुपर्ने चाहिँ दिउँसै थियो होइन।
हजुर हजुर
दिउँसो छोड्ने क्रममा हामीले उसमा वन कार्यालयमा फोन गरेर लिन आउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै घर उसको वन कार्यालयको अगाडि पानी बेसरी जमेको छ, हामी अहिले लिन आउन सकेनौँ एमलालजी, तपाईँमाथि हामीलाई विश्वास छ, तपाईँले लगेर जङ्गलमा छोडिदिनु, त्यहाँ छोडेको फोटोहरू खिच्नु होला भन्नुभएको थियो।
हजुर हजुर हजुर
हामी ठ्याक्क लिएर यसलाई चाहिँ आँपटारीको जङ्गलमा छोड्न जाने लागेका थियौँ। ज्योतिनगरको चाहिँ बास्तोला पोल्ट्री फार्मबाट हामीलाई फोन आयो, त्यहाँ कुखुरा खाएर अजिङ्गर खोरभित्र छ भनेर।
हजुर
अनि त्यसपछि हामी त्यहाँ तुरुन्तै गइयो, नारायणघाटदेखि 20 किलोमिटर हामी त्यहाँ टाढा गएर खोरभित्रबाट दुईवटा चाहिँ त्यो कालो रगतवाला कुखुरा, कडकनाथ भन्ने कुखुरा रहेछ, दुईवटा कुखुराको भाले खाइदिएको रहेछ र त्यहाँबाट त्यसलाई समातिसकेपछि हामीले ज्ञानेश्वर सामुदायिकमा लिएर आएर ज्ञानेश्वर सामुदायिकको अध्यक्ष, वनको अध्यक्षज्यूको जिम्मा लगाइदिएर उहाँसँगै गएर नारायणीको किनार र जङ्गलको बिचमा लिएर गएर र हामीले त्यसलाई छोडिदिएर आयौँ।
हजुर हजुर ओके
छोडिदिएर आइसकेपछि यसलाई चाहिँ हामीले हिजो समातेको र रातभरि र अहिलेसम्म यसलाई अप्ठ्यारो हुन्छ कि भन्ने भएको हुँदाखेरि हामी अब यसलाई नकुरिकन वन कार्यालयसँग एक किसिमको दिउँसो त सम्झौता मैले गरिसकेको छु, कसरी छोडिदिने भनेर उहाँलाई भनिसकेको छु भने अब राति यसलाई बाल्टीमा बस्दा अप्ठ्यारो होला भनेर हामी अहिले नै यहाँबाट चाहिँ आँपटारीको जङ्गलमा चाहिँ छोड्न जाँदैछौँ।
छोड्न जाँदैछौँ।
अर्जुनजी।
पक्कै पनि यसो देखाइदिनुहोस् त। यो हामीले हिजो मिलन चोकमा समातेको हो, देख्न सक्नुहुन्छ। यो अजिङ्गर छ, यो सम्भवतः 10-12 केजीभन्दा ठुलो छ। तर हामी छोड्न जान्छौँ आँपटारी।
ल जाउँ।
जाउँ जाउँ
अजिङ्गर रहेछ
जतिले हेर्नु भएको छ हामी छोड्छौँ। यो फेरि हजुर जानकारी रहोस्, किनकि लाइभ गरेका छौँ, यो फेरि के गर्छन् भन्ने हुनसक्छ। हामी यसलाई छोड्छौँ। अहिले छोड्न चाहिँ हामी जाँदैछौँ आँपटारी। जाउँ छिटो छिटो, सँगै सँगै जाउँ है, किनकि लाइभ समस्या छ। त्यस कारणले उहाँले एउटा ग्लोभ्स र स्टिकका भरमा यसरी जुट्नु भएको छ। उहाँलाई कोही यस्तो सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नका लागि मैले आग्रह गरेँ। ए भन्दै यो लिइदिन आग्रह गर्छु राजीवलाई।
पक्कै पनि विशेष गरेर विशेष धन्यवाद दिन पनि चाहन्छु अर्जुनजीलाई, जो आज हामी दिनभरि यसरी चाहिँ यही सर्पको बारेमा जहाँ यसलाई छोड्न आउने क्रम हाम्रो बिहानै थियो, तर यसलाई छोड्ने क्रममा चाहिँ ज्योतिनगरमा फेरि अर्को अजिङ्गर भेटिएको हुँदाखेरि त्यहाँ गयौँ। त्यहाँ गएर रेस्क्यु गरेर ज्ञानेश्वरमा छोडिसकेपछि यसलाई बाल्टीमा बस्दाखेरि राति गाह्रो हुन्छ होला, किन भन्दा बाँच्न पाउने अधिकार सबैलाई हुन्छ। वन कार्यालयलाई हामीले जानकारी गराइसकेका छौँ र वन कार्यालयले भन्नुभएको थियो आँपटारीभन्दा भित्रपट्टि लिएर गएर र पानी भएको ठाउँमा छोडिदिनु भन्नुभएको थियो। यसलाई छोड्नको लागि चाहिँ हामी यहाँ अहिले आएका छौँ। यसलाई यहाँबाट छोडिदिनेछौँ र सर्प कसैले पनि नमार्नु होला र भण्डारीले जसरी सर्प समात्छ त्यसरी कसैले नसमात्नु होला। अङ्ग्रेजीमा एउटा कहावत छ, अघि नै भनिसक्यौँ, वान मिस गेम फिनिस। यसमा विष छैन, तर यसैको ठाउँमा कुनै चाहिँ कोब्रा या किङ कोब्रा या करेट सर्प रहेछ भने त्यसले टोक्यो भने बाँच्न सकिने छैन। 1 घन्टा 1.5 घन्टाभित्रमा उपचार भएन भने हामी चाहिँ मृत्युको मुखमा जान सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ सबै मान्छेलाई सचेत हुनको लागि पनि अनुरोध गर्दै, रातिको बेला छ, हामी पनि धेरै बेर यहाँ उभिँदैनौँ।
पक्कै पनि एमलाल भण्डारी आदरणीय दाई हुनुहुन्छ, उहाँको मोबाइल नम्बर 9855081753 हो, मलाई याद भइसकेको छ। 9855081753, 9855081753 हो। त्यसमा कन्ट्याक्ट गर्नुहोस् ताकि मसँग पनि जोडिनु भएको छ, तपाईँहरूले मलाई पनि सम्झिन सक्नुहुनेछ। म दाईलाई खबर गरेर दाईलाई लिएर आउनेछु र हामी सबै मिलेर अभियानमा जुट्ने हो। यो ठुलो समाजसेवा हो। आज एउटा बच्चा र एउटा महिला दिदीबहिनी मात्रै भएको घर सर्प पसेका छन्, कता कता पस्छन्, त्यस्ता ठाउँमा पुगेर 12-1 बजे पनि सर्पलाई पनि बचाउने, उता मानव पनि बचाउने अभियानमा हुनुहुन्छ।
अघि भर्खर हजुर त्यहाँ गएको बेलामा करेट सर एकदम धन्यवाद दिन्छु अर्जुनजी, हजुरकै सामने करेट सर्पले टोकेको दाजुलाई चाहिँ बचाएर अहिले उहाँ हाँसी खुसी हुनुहुन्छ, परिवार एउटा हाँसी खुसीमा छ होइन।
तपाईँलाई सम्मान छ। पक्कै पनि अहिले त्यो देखेँ तपाईँको त्यो योगदानले आज करेन्ट सर्पले टोकेको व्यक्तिलाई समेत बचाउनु भएको छ।
हो।
र पोखराको एउटा घटना फेरिलाई त्यो भनिदिन आग्रह गरेँ।
पोखरामा एउटा चाहिँ ब्ल्याक करेटले टोकिसकेपछि उहाँले चाहिँ आफ्नो घर जग्गा जमिन सबै कुराहरू बेचेर उहाँलाई चाहिँ खर्चले चाहिँ नभेटिसकेपछि महेन्द्र कटिला भन्ने दाजु हुनुहुन्छ, सर्प संरक्षक र सर्प विशेषज्ञ पनि हुनुहुन्छ। उहाँले लौ न भाइ, ती भाइको चाहिँ उपचारको लागि केही खर्च जुटाउनु पर्यो भन्नुभएको छ। दाजु म 1-2 दिनमा अर्जुन भूषालजीसँग सम्पर्क गर्नेछु र कतिसम्म सक्छु, के के आवश्यक छ त्यहाँ सल्लाह गरेर हामी अगाडि बढ्नेछौँ भनेको छु। त्यसलाई हामी चाहिँ दुई भाइ बसेर फेरि सल्लाह गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसको लागि पनि हामी केही सहयोग जुटाउनेछौँ भन्ने आशा पनि छ अर्जुनजी।
पक्कै अब छोडिदिउँ यसलाई।
अब हामीले चाहिँ छोडिदिनेछौँ यसलाई।
छोडौँ, हामीतिर नआओस्।
लाइट देखाउनु त्यतै।
राति छ, रातिको समयमा छ। जान्छ जाला नि, हामीले स्टिक ल्याइएन नि।
जान्छ जान्छ, पर्दैन, निस्किँदैछ।
उतै जाला होइन?
यो यतै आएर गए पनि बाटै पर्छ, के हुँदैन।
ल तिमी जाऊ ल।
सेन्सरले काम गर्दैछ दाजु होइन?
बाल्टीभित्र थियो नि त यत्रो बेरसम्म।
उसलाई पनि मारेनौँ, मानवलाई पनि बचायौँ, उसलाई पनि बचायौँ। यही हो महान कर्म। बात्रोलाई सर्पहरू बाँच्नुपर्छ, तर सतर्क रहौँ। घरमा सर्प आयो भन्ने बित्तिकै एकचोटि मार्न पनि नखोजौँ। धेरै सतर्क भएर रहन हामी सबैलाई आग्रह गर्छौँ। जतिले हेर्नु भएको छ, देख्न सक्छ, अति नै ठुलो छ यो अजिङ्गर हो, अजिङ्गर हो।
त्यो पोजिसनमा आउन टाइम लाग्छ।
गयो गयो गयो, त्यो उता नजाऊ।
गयो।
यतै ल।
गयो,
ए कक्रके रहेछ नि त।
यतै आउँछ, यता फर्किन्छ।
ए उसको पोजिसन
गयो ल, मिलायो आफ्नो पोजिसन
गयो ल।
अँ गयो।
होइन, छोड्यो होइन त हामीले।
अँ छोड्यो।
ल एकछिन म एन्डिङ गरिदिन्छु।
ल।
पक्कै पनि यसरी नै एउटा महान अभियानमा जुट्नुहुने इमलाल भण्डारी दाई हामी सबैका लागि आदर्श व्यक्ति हुनुहुन्छ। हरेक कुरामा सामाजिक अभियानमा उहाँका ती पाइलाले अझ सन्देश प्रवाह गरेको छ। उहाँलाई पुनः सम्मान व्यक्त गर्दै तपाईँका गाउँघरमा सर्प भेटिए जस्तो सुकै सर्प पनि समात्ने एउटा अभियान र त्यसलाई समातिसकेपछि यसरी नै जङ्गलमा ल्याएर छोड्ने अभियान हो। यो अभियानमा हामी छौँ। कहीँ गाउँघरमा सर्प भेटिए तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। एमलाल दाईको नम्बर 9855081753 हो र तपाईँहरूले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिले यो आँपटारीको जङ्गलबाट बिदा हुन चाहन्छौँ। नमस्ते।